गुड मर्निङ एभ्रिवान, सबै सन्चै हुनुहुन्छ? म चाहिँ आज गाउँतिर जान लागेको छु। मेरो चाहिँ उहाँ भत्ता रिन्यू गर्न जानुपर्ने थियो लुम्रे गाविसमा, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8मा। त्यही भएर हिजो अस्ति पानी परेर जान डर लागेर गएन। आज बाटो अलिक सफा छ कि भनेर जान लाग्छु। अनि सायद अब जाने 1 घन्टा आउने 1 घन्टा गर्दा 2.5-3 घन्टामा बल्ल घर आइपुग्छु म। अनि अब चाहिँ यस्तो लागेन, रेनकोट पनि लिन पर्यो होइन। गर्दाखेरि चाहिँ म चाहिँ अब गाउँतिर हिँडेँ, बाहिर चाहिँ घाम लागेको छ। अब घाम लागेको भएर चाहिँ अनि यसो आँट गरेको छु जानलाई। ओके बाई बाई, म गाउँतिर गएको सबै खिचेर तपाईँहरूलाई देखाउने छु। ओके बाई बाई, हेरिदिनु होला। वेदर चाहिँ यस्तो छ, उज्यालो खुल्ला छ, त्यही भएर आँट गरेको छु। अब मेरो सामान रेडी भयो, अब म लाग्दैछु। त्यो दामी छ, त्यो माथि डाँडामा उस पनि छ गुम्बा। अनि यति यताको बाटो नबनेको रहेछ, यताको बाटो चाहिँ बनिसकेको रहेछ। यता चाहिँ फेरि खोला, यो याम्ली पुल हो, यो खोला। यो बाटोको मलाई सबभन्दा मनपर्ने ठाउँ यही हो। यो माथि बाटो बनाउँदैछ, यो अझै कम्प्लिट भएको छैन। अनि अब यहाँ हामी तलको बाटोबाट जाँदैछौँ, अनि माथि पनि बाटो बन्दैछ चाहिँ यसरी। सबभन्दा मजाको यो छ क्या। म चाहिँ अब याम्जाको रोडमा आइपुगेँ, विश्वतिर जाने काम छ। याम्जाको रोड वेदर राम्रो छ आज, सफा देखेछ, बादलहरू देखेछ। अनि रोड खाली भएको हुनाले चाहिँ मैले अलिअलि यो पिक्चर उस गर्न सकेछु। ल अगाडिको देखाउँछु है। अब मिलन चोक आइपुग्न लाग्यो। अब यो चोकमा गएपछि चाहिँ म उतातिर फर्किनुपर्छ। मिलन चोक आइपुग्न लाग्छ। यो चोक हो मिलन चोक। अब यताबाट म राइट टर्न गर्नुपर्छ अनि गाउँतिर पुग्छ। अब म यता जाने हो। यो परामुख जाने बाटोमा यस्तो मजाले झर्ना झरिरहेको रहेछ, कस्तो राम्रो छ, सानो झर्ना झरिरहेको रहेछ। यसो चाहिँ कस्तो राम्रो रहेछ। आउँदैछ यस्तो कस्तो मजाको झर्ना, कति राम्रो हो, शीतल भएको छ यहाँ अब। यो बाजेले मजाले भाङ्रामा के के बोकेर गइराख्नु भएको छ। त्यो मजाको बाटो छ, खिचौँ भने घेरा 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 बाटो छ। के छ बाटो बिग्रेको, यस्तो बाटो नि हुनुपर्छ कहिले त फेरि। यस्तो बाटो छ। अब यहाँबाट चाहिँ यता पुल छ, यता पुलबाट गयो भने घाचोक लाचोक जान्छ। यहाँ पुलबाट गाडी आउँदैछ, यो पुल गयो भने घाचोक लाचोकतिर जान्छ। यता छ, यता गयो भने चाहिँ अब म फेरि लुम्रे खोरामुख ल्वाङ भलेलतिर जाने बाटो यता छ है। अनि अब यहाँनिर चाहिँ फेरि मूलको पानी रहेछ, मूलको पानी पिउन मन लाग्यो। चिसो पानी, मिठो पानी, चिसो पानी, मूलको पानी। पुरा बस्ती छ यहाँनिर चाहिँ बस बनाएर। यता जानुपर्ने म यहाँ बाटोमा खोला देखेर एकछिन रोकेँ। लास्ट टाइम हामी 4जना आएका थियौँ स्कुटरमा, एकदम रमाइलो भएको थियो। अहिले म एक्लै छु, साथी छैन, सबै कोही घरमा काम पऱ्यो, कोही के पऱ्यो, त्यही भएर म एक्लै छु। यतै यसरी खोला बगिरहेको छ। कस्तो मजाले हल्लेको पातहरू, हावाले सुर्र हल्ला। ल मैले खिचेको त झन् हावा पनि सर्र आयो। ओ my God, कति राम्रो देखेको। भिडियोमा भन्दा रियलमा राम्रो देखेछ, तर कसरी देखाउनु मैले रियलमा। यस्तो मजाले पात हल्ला छ हावाले, यस्तो राम्रो देखिएछ। ल अलिअलि त तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होला, यस्तो मजाले पातहरू।
म यता जाने हो। मेरो छाता ओढेर बस कुरेर बसेको छ बिचराहरू। यता घाँसको बारी राखेर बरु बिचरा गफ गरेर कोही कोही यताबाट अब तपाईँलाई के देखाउनु, एक्लै छु, गफ गर्ने साथी पनि छैन। यही मोबाइलसँग गफ गर्ने हिँड्ने यस्तै छ। अब बाटो राम्रो छ यताको, अनि दिन पनि राम्रो भयो। अब काम बनोस् अनि खाओस्। त्यही बाटो सुनसान छ, त्यही भएर मैले सुस्तारी आफ्नो यसरी ह्यान्डल गरेर चलाइरहेको छु। स्कुटरहरू हिँडिरहेकै छ, गाडीहरू पनि हिँडिरहेको छ, तर एकदम रेयरली हिँड्छ यहाँनिर। लास्ट इयर र त्योभन्दा पहिला साथीसँग आउँदा यहाँ उभिएर एकछिन फोटो खिच्ने, भिडियो गर्ने, टिकटक गर्ने गरेको थियो हामीले। अहिले चाहिँ अब त्यस्तो केही पाएन, अनि बित्तिकै यहाँनिर के हेऱ्यौँ हामी। अर्को भाइ पनि आउँदैछ। झर्नाहरू देख्नै हुँदैन, किचम किचम लाग्छ। सानो पानी पर्दो जस्तो झर्ना जस्तो रहेछ, देख्दै शीतल आनन्द लाग्यो। आज वेदरले साथ दिएछ मलाई। यताबाट आएँ म, यहाँ यसरी पानी झरिरहेको छ, कति आनन्द छ शीतल। अब जानुपर्ने यता, यहाँ बाटोमा छ पोखरा क्यानोनिङ 6.7 किलोमिटर यहाँबाट। यताबाट हामी क्यानोनिङ घलेल, ल्वाङ घलेल, क्यानोनिङ खोरामुख जतासुकै जाने बाटो यही हो। त्यो भएर यहाँ बोर्ड टाँसेको रहेछ पोखरा क्यानोनिङ 6.7 किलोमिटर भनेर। फेरि अर्को झर्ना भेटाएँ। ओहो यस्तो मजाले आएको त्यो भित्रबाट पानी यसरी झरेछ, कस्तो शीतलो भएछ यहाँ उभिँदाखेरि। ल यहाँ त पौडी खेल्न पनि मिल्ने रहेछ। यतानिर गहिरो छ, मान्छे जाँदो रहेछ, यो चाहिँ बाटो बनायो। ल मान्छेहरू जाँदो रहेछ, यो बाटो छ, यहाँबाट यसरी झरेर जान मिल्छ हामी। यसरी यसरी यहाँबाट यसरी ढुङ्गा ढुङ्गा गएर यहाँ पौडी खेल्न मिल्दो रहेछ है। गहिरो रहेछ। अनि यताबाट पानी निकासाको लागि चाहिँ यता तल बनाएको छ। यसरी यस्तो राम्रो देखेको म यहाँ उभिँदा शीतल भएर। ल यस्तो मजाको देखेछ, यस्तो शीतल। हेर्नु त पौडी खेलाउनु खेलाउनु रहेछ। म एक्लै भए डर लाग्ने के गर्न नि, त्यही भएर फर्किएँ। अब हेर्दै गर्नु होला, तपाईँहरूको लागि मैले बाटो बाटोमा अलिकति राम्रो देखेको जति सबै खिच्दै गइरहेको छु। यस्तो दामी छ। तपाईँहरूको लागि चाहिँ जे जे देख्छ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। आज म लुब्रे जाँदैछु, बाटोमा देखेको राम्रो राम्रो जे देख्छ म तपाईँहरूलाई खिचेर अवश्य पनि हालिदिन्छु, हेरिदिनु होला। ल किसानी मान्छेहरूको दिनचर्या यस्तै हो, खेतबारीमा डुल्दा डुल्दा जान्छ। पुरा काल्नातिर त्यो पानी रोक्ने भनेर के के गर्नुभएको पनि यस्तो राम्रो छ भ्यू। यस्तो दामी छ भ्यू। खेतको टिमटिममा बकुलाहरू बसेको जस्तै। यहाँ एउटा, उहाँ फेरि चारवटा उड्यो, एउटा त उड्यो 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 उड्यो। वाउ, पाँचवटा हुनुभयो त। अर्को नि उड्यो, छवटा। यो नि जा त। हावाहरू बस्यो कति मजाले, हरियालीको बिचमा यो बकुलाहरू बसेको यस्तो राम्रो रहेछ। यहाँ नि एउटा रहेछ सानो, त्यही पनि यसलाई पनि क्याप्चर गरिहालेँ। यसमा चाहिँ पानी जम्ने ठाउँ छैन, यस्तो छ। अनि पानी पर्ला जस्तो भयो वेदर। अब चाहिँ म धेरै खिच्दिनँ, अब भटाभट भाग्छु, फर्किन नि पऱ्यो फेरि। यताबाट आएको म पोखराबाट, अब म यता जाँदैछु। अब साथी छैन, छिटो छिटो गरेर फर्किनुपर्छ। पानी पर्ला जस्तो भयो, वेदर एकदम चेन्ज हुँदै आयो, त्यही भएर अब भागेँ म। खिच्दिनँ भनेको थिएँ, तर यहाँ फेरि मैले एउटा देखाउन मन लाग्यो। यहाँ चाहिँ बच्चाहरू फुटबल खेलिराखेको रहेछ। यसो बच्चाहरू चाहिँ यहाँ मजाले बिचरा घाँसै घाँस पनि कति अग्लो अग्लो भएको ग्राउन्डमा फुटबल खेल्दैछ। उता फेरि अर्कोले के खेलेछ, भलिबल कि बास्केटबल। यो चाहिँ भेडाबारी हो। अघि मलाई चाहिँ भेडाबारी भन्ने याद नआयो, अघिको मेमोरी फुल भएर फेरि एकछिन अड्कियो। ल खोलाको आवाज सुन्नु त एकछिन, कस्तो आनन्द आएको। यता किराको आवाज। अघिको भेडाबारी स्कुल यहाँ छ, बच्चाहरू यता खेल्दैछ। बस पनि रहेछ भेडाबारी स्कुल। पानी पर्न लाग्यो, बादल कालो भइसकेको छ। म पुग्नुपर्ने कति टाढा अझै। ल गएँ। यसको माथि रोड छ नि, रोडको माथि यस्तो झोलुङ्गे पुल, अनि यहाँनिर चेकपोस्ट पनि छ। अनि यताबाट गयो भने भेडाबारी स्कुलतिर जान्छ। म चाहिँ अब सिधै अगाडि जाने। यस्तै त्यो बुदिने खोला भन्छ, यसरी मान्छे हिँड्ने त्यति माथि बनाइदिएको छ। बाटोमा यसरी खोला बग्छ। यो चाहिँ बुदिने खोला हो। तिनीहरूको मेरो भ्लगमा थियो, यो होटलमा आएर हामीले चाउमिन खाएको थियो। यो दोकान होटल, अनि त्यसपछि अर्को खोरामा गएको थियो नि, त्यो होटलमा आएको हामीले खाजा खाएर गएर। यो ट्याक्सी पोखरा फर्किँदा गाडी नपाएर यो ट्याक्सी नि यहीँ रहेछ। हामी ठोट्नेको अचार टिपेर गएको थियो नि, भरे ट्याक्सीमा चढेको, ट्याक्सी नि यहीँ बाटोमा भेट्यो। अनि फेरि खिचिदिन मन लाग्यो। अरे डढेको बासहरू अहिले यस्तो हरियाली गरेको छ। उहाँ खेतमा काम गर्दै हुनुहुन्छ मान्छेहरू।
यो हो खोरामुख छिर्ने गेट। यो पुलपछि खोरामुख सुरु भयो। यहाँ चाहिँ लेखेको छ पर्यटन, कृषि, ऊर्जा र गुणस्तरीय पूर्वाधार समुन्नत माछापुच्छ्रे निर्माणको मूल आधार माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 ल्वाङ घलेल प्रवेशद्वार भनेर स्वागतम भनेर चाहिँ पुल बनाएको छ। यतापट्टि चाहिँ खोलाहरू यस्तो पानी बगिरहेको छ। अनि यो खोला यता जान्छ। वेदर यति राम्रो देखिएको छ। अनि यो पुल चरेको फोटो ल पानी पर्न लागिसक्यो। म भ्यू खिच्दा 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 पानी चाहिँ भेटाउनु भयो। टिपेको थिएँ नि अचार खाने भनेर ठोट्ने कजो टिपेको वन यहाँनिर। ल यो खोरामुखको छेउको वन हो। यहाँनिर ठोट्ने कजो टिपेको थियो। घाँसको दाउरा बोकेर जाँदै हुनुहुन्छ। कति मजाले घाँस बोकेर जानु। ल अब हामी खोरामुखमा प्रवेश गरिसकेका छौँ। ठोट्ने टिपेको वन यही हो। अब यहाँबाट चाहिँ हामी अब उता लुम्रेतिर जान्छौँ। यो खोरामुख हामी हो यो मान्छे बसेको ठाउँबाट जान मिल्छ। अब यता उता छ घर चाहिँ पछाडिपट्टि पर्छ, त्यही भएर यहाँबाट देखिँदैन। ल हामी अहिले खोरामुखमा बस पुग्यो अहिले। यहाँनिर एउटा पुल छ, यसलाई नयाँ पुल भन्छ, खोरामुखमा नयाँ पुल भनेर चिनिन्छ। यताबाट पारी गाउँ जाने बाटो छ, मान्छे आउँदै पनि छ। लुब्रे अझै यता जाने हो। यता चाहिँ ल्वाङ गाउँ जाने प्रवेशद्वार चाहिँ अतिथिज्यूहरूलाई ल्वाङ गाउँमा स्वागत छ, welcome to Luang village. Luang जाने बाटो यताबाट गयो भने ल्वाङ एकछिनमै पुगिन्छ। अब म जाने यताको बाटो। अगाडि अगाडि बाइक छ, उनीहरूले डाउट गरेर मलाई हेर्ने किन के गरेछ भनेर। गाडी पनि आयो, एउटा जिप पनि आयो। यता फुलहरू रहेछ, क्याप्चर भयो कि भएन। अब यो यसलाई सायद ठाटी भन्छ। अब ल्वाङ जाने बाटोमा क्रस भएर ठाटी आयो होइन। अब यहाँबाट अलिकति माथि गएपछि बल्ल लुब्रे आउँछ। अब अझै बाँकी छ लुब्रे आउनलाई। अब हामी चाहिँ एक्लै बोर भएछु यसपालि त मलाई। पहिला पहिला साथीसँग आउनु पाएको हो। यो हो गाविस। हिँड्नु रहेछ। मेरो नम्बर 18, बल्ल त्यहाँ 8को पालो आइरहेको रहेछ। अनि म झ्याउलाएर यता घुम्न आएको छु। Welcome to Machhapuchhre model track भन्ने एउटा रहेछ। यहाँ घलेल सामुदायिक होमस्टे, अर्को नमुना घलेल ट्रक प्रालीको रहेछ यहाँ। यस्तो यताबाट गयो भने हामी क्यानोनिङ जान सकिन्छ। यहाँ लेखेको छ पोखरा क्यानोनिङ। अब यहाँ खोला छ फेरि मजाको, यस्तो मजाको खोला छ। साथी भएको भए त क्यानोनिङसम्म जानुहुन्थ्यो। क्यानोनिङ अलिक देखिएन, अहिले म देखाउँछु तपाईँहरूलाई। अनि यहाँनिर पुल छ। पुलबाट यताको भ्यूभन्दा यताको भ्यू कति राम्रो देखेको है। कति सङ्लो पानी हो त, बर्खाको पानीमा कस्तो सङ्लो, यस्तो मजाले पानी गइरहेको छ। उता नि खोला छ, त्यो खोलातिर अस्ति नै त हामी गएर बसेको थियो, त्यो झोलुङ्गे पुलको मुनि। अहिले त एक्लै जान डर लाग्यो, अब यहीँबाट हेर्नु। त्यो बाटो कच्ची थियो, अहिले यस्तो राम्रो सिमेन्टेड बनाएको छ। माथि झोलुङ्गे पुल, तल खोला। पहिला मिना बोजूसँग आउँदा त हामी त्यो खोलाको छेउमा गएर भिडियो फोटो गरेको थियो। यहाँनिर डिलमा आएर अहिले त अब सकेन, एक्लै जान डर लाग्यो। अनि यहीँबाट भिडियो मात्रै गर्दैछु। यस्तो मजाको छ, आनन्द लाग्यो। स्कुल रहेछ, बच्चाहरू गाडी खेल्नु छ। पहिला यो पिच रोड पनि थिएन, अझ पिच बनाएको रहेछ। उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्यानोनिङ यहाँ छ। ल क्यानोनिङ यो हो। अब साथी भएको भए त्यहीँ गएर देखाइदिन्थेँ मैले तपाईँलाई। क्यानोनिङ उहाँ कस्तो आधा मात्रै देखिएको छ, अझै धेरै तलसम्म छ। अहिले चाहिँ यो हल्का टुप्पो मात्रै देखाइदिएको छ। क्यानोनिङ यहाँ छ। क्यानोनिङ जानलाई यो बाटो हुँदै जानुपर्छ, यो यहाँ देखिएको बाटो हुँदै जानुपर्छ। यहाँ छ कोदी खोले पुल अरे, लुम्रे मणिलाल मार्ग अनि श्री गौरीशङ्कर मणिलाल मावि। यहाँ छ पौदी खोला पुलहरू। क्यानोनिङ जाने हल्का मात्रै देखिएको क्यानोनिङ। अहिले तलको झरा देख्न पाइनँ, माथिबाट कताबाट झरेको झरेको। पहिला आउँदा चाहिँ हो यहाँनिर चाहिँ भाइरल झर्ना थियो। अहिले चाहिँ हाइड्रो पावरले त्यो माथि थुनेको भएर चाहिँ यहाँ पानी देखिएको छैन। तर नत्र भने यसले पानी छोडेको खण्डमा चाहिँ यहाँनिर एउटा झर्ना, एकदम ठुलो झर्ना हुन्छ। त्यसलाई पहिला लास्ट इयर र त्योभन्दा अगाडि चाहिँ भाइरल झर्ना भनेर टिकटकमा एकदम फेमस थियो। 90 झन् पोखरा भन्दा 1 बजे आइपुगेको, 2-3 बज्न लागिसक्यो, पालो आएन। 18 नम्बर पालो, बल्ल 14-15 जना 14 नम्बर गइरहेछ। अब यहाँ खाजा खान्छु एकछिन, लुम्रे होटल एन्ड रेस्टुरेन्ट। यहाँ चाहिँ अब मोमो अर्डर गरेको छु। अब मोमो खाने। कस्तो मजाको देखेको।
होइन, आमाको नाममा जग्गा पा गर्नु भएको छ कि?
आयो मेरो मोमो। पालो नि आयो, खाजा नि आयो। अब खाजा खाएर जान्छु, पालो एकछिन कुर्छ उनीहरूले। घरबाट 11बाट निस्किएको, 11 बजे निस्किएको, अहिले 4 बजे बल्ल सक्यो मेरो काम। घरबाट 11 बजे आएको, 4 बजे बल्ल सकिएर निस्किँदैछु। अब बल्ल फर्कने। एक 12 11 धेरै घन्टा लाग्यो। हुन्छ झर्ना, सानो जस्तो झर्ना। अब यति हो लास्ट खिच्ने, पानी पऱ्यो। अब रेनकोट लाउन लाग्छु मैले। अब रेनकोट लाएर अब जानुपर्ने हुन्छ। पानी पऱ्यो मजाले, यस्तो राम्रो वेदर भयो, पानी परेर अब रेनकोट लाउँदैछु। यो यस्तो छ कन्डिसन, पानी परेर अब यसरी जाँदैछु। पानी पऱ्यो मजाले, अब के गर्ने त, अब रेनकोट लगाएर अब जाने। अब कस्तो बाक्लो पानी परेको थियो। थोरै तल आएको त यहाँ त पानी छैन, सुक्खा रहेछ। फेरि अब हेलमेट रेनकोटहरू फुकालिदिँदैछु। यस्तरी हुँदो रहेछ त, त्यहीँ पानी आउने होइन आउने। पानी परेको थियो, यता त सुक्खा छ फेरि। ल यस्तो नि वेदर पनि एक मिनटको डिस्टेन्स नै छैन, कहीँको त्यहीँ यस्तो फरक। अब लङ जाने बाटो आइपुगेको जस्तो छ म। बच्चाहरू स्कुलबाट छुटेर नि आइसक्यो, म यहीँ छु, जान पाएन। सबै धान गोड्नमा बिजी छ। त्यो कति राम्रो घर रहेछ, क्लियर देखिएन क्या हो अझै। बादल भयो हो त नि। ल होमवर्क गरेर ल ल गएँ म नि अब घर पसेको। यहाँ त्यो नक्कली देखाउँछ है, भरे दिदीले हेर्छ क्या तिमीलाई। यता देखाउँदा, यता फर्काउँदा भरे दिदीले यत्रो भरेछ भन्छ है। ए है, भरे दिदीलाई देखाउँछ है। है छि, हाँस्थ्यो न हाँस्थ्यो, हाँस्थ्यो नि हाँस्थ्यो। डराएको हो कि हाँसेको हो? त्यस्तो नक्कली। यो दिदीले पिटेको, यो दिदीले पिटेको है, यो दिदी बहिनीलाई पिटेको है। बाई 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 बाई। कहिले हो बाई बाई गर्ने, कहिले हो बाई बाई गर्ने? पसेँ घर पसेर उताको बाटोबाट आएँ, अब यताको बाटोबाट फर्किँदैछु। यो प्रशंसाले मनपर्ने ठाउँ, अनि यता ठोट्ने पाउने ठाउँ। त्यहाँबाट अब म कहाँ स्पिसको जाँदैछु। यस्तो मजाले पानी आनन्द लाग्छ। सानो ब्रिज बनाएको छ, पुल, यस्तो पुल बनाएको छ। अब यताबाट पोखरा लागेँ म। यस्तो बाटोबाट आइयो के अरे आउनलाई चाहिँ उता पिच रोडबाट आएको भए त्यहाँ उता गेट, welcome gate त्यहाँ छ। अस्ति नै मैले ठोट्ने टिपेको ठाउँ, यहाँ ठोट्नेहरू थियो। यताबाट आएको अहिले म यस्तो बाटो हुँदै जङ्गलले, अहिले मैले देखाएको जङ्गल, यो ठोट्ने टिपेको ठाउँ। यहाँनिर ठोट्ने निङ्ग्रोहरू पाइन्छ। अहिलेलाई त केही पनि देखेन, इलायचीको बुटेको त्यो छ। अब यताबाट हुँदै उ त्यो गेट, मेन गेटमा निस्केपछि अनि पुल आउँछ। पुलबाट अब म मेन रोडबाट जाने। ल गेट, यो ठोट्ने टिपेको जङ्गल, यता खरामुख जाने बाटो। ल अब म welcome गेटमा आइपुगेँ। बोकेर आएको कति मजाले। अब देख्यो भने रिसाउँछ कि, घाँसको बारी बोकेर आएको रहेछ। यसो थोरै खिचिदिएँ मैले। यो हो खरामुखको पुल। बोजूहरू कुरा गरेर बस्ने रहेछ, घाँसको कुरा भयो। ल अहिले फेरि पानी परेको थियो, अहिले त फेरि यस्तो छ मौसम, शीतलो आनन्द लाग्दो मौसममा यसरी हिँडिरहेको छु। मजाले घुमिरहेको छ। अब फर्किनु यस्तरी मान्छेहरू छु। रुख टमाटर खिचेको है तिमीलाई होइन? कति राम्रो फलेको क्या रुख टमाटर। यो चाहिँ पोखराको खानेपानीको मुहान। यहाँ पोखरामा वितरण हुने खानेपानीको मुख्य मुहान रहेकोले यस क्षेत्रको वरिपरि दिसा पिसाब गर्न, लुगा धुन, पौडी खेल्न, माछा मार्न, गाडी धुन र अन्य निषेधित कार्य गर्न मनाही छ। यस्ता अवाञ्छित क्रियाकलाप गरेमा वा गर्न लगाएमा संस्थानको नियमअनुसार रु 10,000 सम्म जरिवाना लाग्ने बेहोरा जानकारी गराइन्छ भनेको छ। तर तल चाहिँ फिसिङ गर्दैछ, स्कुटर नि रहेछ एउटा यहाँ, तल फेरि फिसिङ गरिरहेको रहेछ, खै के हो। म यताबाट आएँ, यता तल जाने हो अब बाटो। यहाँ चाहिँ मूलको पानी रहेछ, पानी पिउन लाग्छु म चाहिँ। अघिको जाँदा नि उता पिएँ, अहिले आउँदाखेरि जुत्ता भिज्यो। कति चिसो पानी। यहाँ धारा यसरी बगिरहेको छ। यहाँनिर पार्टी रहेछ है, पछाडिबाट यहाँ पार्टी, यहाँ धारा छ, यता जाने हो। यो छ खोलाको तिरै तिर छ। अगाडि अगाडि खोला, अघि मैले जाने बेलामा खिचेको खोला है यो खोला। यहाँ पनि त्यही लेखेको छ। यो हाम्रो पोखरामा खाने पानी हो। यो पोखरामा वितरण हुने पानी चाहिँ हो, यो खोलाको पानी जान्छ है। यो पानी खोलामा पोखरामा जाने, अनि यही पानी हो हामीले पिउने पानी। ल पोखरावासीहरूले हेर्नुहोस्, डिस्टर्ब गरेर पोखरामा वितरण हुने पानीको मुहान यही खोला हो। अब यही पानी गएर हाम्रो पोखरामा वितरण हुन्छ। पोखरामा लाने पानीको ड्याम साइड यहाँ छ। यसरी पाइप बाँधेर पानी जम्मा गरेर यो पानी अब पोखरा सप्लाई हुन्छ। अनि हामी पोखरावासीहरूले युज गर्ने पानी भनेको यो हो। यताबाट सेती खोला आउँछ, यताबाट फेरि हल्का पोखरामा जाने पानी आउँछ। अनि यहाँनिर दुईवटा खोला मिसिएछ। ल्यान्डस्लाइड, सावधान पहिरो जाने क्षेत्रहरू, ल्यान्डस्लाइड एरिया। फेरि भेटौँला, धन्यवाद। See you again, get out. अब यहाँबाट हामी उता चाहिँ ह्याम्जा जान्छ होला।
आजको मेरो यात्रा यहीँ सकिएको छ। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो हालिदिनेछु। बाई।